कर्णाली करिडोर खुलालु हिल्सा खण्ड अन्तर्गत खुलालु सलिसल्ला र सिमकोट हिल्सा क्षेत्रमा धेरैजसो पक्की पुलहरू वर्षौंदेखि अल्पत्र रहेको, अधिकांशको निर्माण कार्य सुरु नै नभएको वा अधुरो रहेको देखिँदा हाल ती पुलहरूको वास्तविक प्रगति अवस्था के हो? निर्माणमा देखिएका मुख्य अवरोधहरू के के हुन्? सरकारले ठेका प्रक्रिया र स्रोत व्यवस्थापन मार्फत कामलाई तीव्रता दिन के कस्ता कदम चालेको छ र सम्पूर्ण योजना कहिलेसम्म सम्पन्न हुने लक्ष्य राखिएको छ, स्पष्ट पार्न अनुरोध गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू तथा माननीय सदस्यज्यूहरू, विशेष गरी यो सडकमा अब अहिले करिब 8वटा पुलहरू भनिएको छ विवरणमा चाहिँ। अब साइट भिजिट चाहिँ गएको छैन, साइट भिजिट जाने प्रोग्राम पनि छ र यो सडक खण्ड हाम्रो एकदमै प्राथमिकतामा नै परेको छ। अब अहिले जम्मा 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट र 2वटा ठेक्का प्याकेजबाट अगाडि बढाउने भनेर अहिले विवरणहरू प्राप्त भए तापनि यदि हामीले त्यहाँ स्थलगत अध्ययनबाटै कतिवटा पुल बनाउन पर्ने हो, सबै पुलहरू हामीले बनाउँछौँ र अहिले जतिवटा निर्माणाधीन छ त्यसको नि अनुगमन गर्छौँ। यस्तो वस्तुगत रूपमै अब अहिले यो प्राप्त भएको विवरण यहाँ पढेर सुनाउनुभन्दा पनि फिल्डमै गएर हेर्छौँ। फिल्डमै गएर त्यसमा के के समस्याहरू छन् सबै समस्या समाधान गरेर यही साउनको 3 गते म त्यहाँ पुग्नेछु र हजुरले राख्नुभएको सबै कुराहरू त्यहाँबाट आफै स्थलगत निरीक्षणबाटै त्यसको समाधान निकाल्नेछु र सरकारको अब त्यहाँ त्यो खण्डमा पर्ने सबै नै पुलहरूको यो साल बजेट व्यवस्थापन र ठेक्का प्रक्रिया अगाडि बढाउने कार्यसूची नै रहेको कारणले गर्दा अब यसको थप विवरण म त्यसबाट फर्किएर नै हजुरलाई व्यक्तिगत रूपमै नै दिनेछु, नत्र भने यही सदनमा आएर मैले यसको दिनेछु। धन्यवाद।